एकदम ठुलो मान्छेले सुपरभाइज गरेर रन भएको इभेन्ट होइन यो। म मेरै एजको, मेरै एउटा क्वालिफिकेसनको मान्छेले म्यानेज गरेर भइरहेको इभेन्ट हो। त्यही भएर सायद अलि अनम्यानेज भयो होला, सायद केही गल्तीहरू भयो होला, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। मैले जति पनि स्पोन्सरहरू, सपोर्टरहरू माग्न गएँ, एकदम दुःख पाइरहेको छु कि, किनकि म भनेको एउटा कसैले नचिन्ने मान्छे, एउटा पाटन कलेजको 6 सेममा सिएसआइटी पढिरहेको मान्छे होइन। मलाई त कसले चिन्छ र होइन, कसैले चिन्दैन। न म खतरा अर्गनाइजेसनको मान्छे हो, न खत्रै मान्छे हो होइन। त्यो स्पोन्सर माग्दाखेरि एकदम गाह्रो हुने कि जति पनि अहिले स्पोन्सर गरिराख्नु भएको छ, जति पनि सपोर्टर गरिराख्नु भएको छ, म त एकदम मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि जति पनि हुनुहुन्छ, किनकि म जस्तो एउटा अनम्याच्योर मान्छे, म्याच्योर छैन नि त म, तैपनि मलाई एउटा क्यापेबल सम्झेर सपोर्ट गर्नुपर्छ है, यसले केही गर्न सक्छ है भन्ने त्यो एउटा सोचेर सपोर्ट गर्नुभयो, स्पोन्सर गर्नुभयो र आजसम्म हामीले एराउन्ड 2 महिना यो इभेन्ट रन गऱ्यौँ। एक दिनको इभेन्ट होइन, 2 दिनको इभेन्ट होइन, 2 महिना रन गऱ्यौँ। हाम्रो सेमिस्टरको इक्जाम पनि चलिरहेको थियो। प्रत्येक कुरालाई ब्यालेन्स गर्दै हाम्रो भोलुन्टियरहरू 25-30 जना हुनुहुन्छ, उहाँहरूलाई म्यानेज गर्दै 2 महिनाको अन्तरालमा कति धेरै त्यो बाधाहरू आए, त्यसलाई पार गर्दै आज हामी यहाँ पुगिराखेका छौँ होइन। यो कुराहरूले गर्दा एकदम इमोसनल बनाउँछ कि मलाई चाहिँ, किन भन्दा त्यो बिचमा कति धेरै कुराहरू भयो कि 2 दिनको इभेन्ट भए सकिहाल्थ्यो, भइहाल्थ्यो, हुन्थ्यो। यो त 2 महिनाको इभेन्ट, 2 महिना एउटा मान्छेलाई एउटै ठाउँमा एउटै इमोसनमा भोलुन्टियरलाई ट्र्याक गरेर उसलाई एउटा एममा चाहिँ ड्राइभ गरेर अगाडि बढाउनु भनेको one of the most difficult कुरा रहेछ कि होइन। अहिले जति पनि 25 जना हुनुहुन्छ भोलुन्टियर, 25 जनालाई मैले एउटै एममा एउटै कुरामा लगाएर अगाडि बढाइरहेको छु कि भनेको एकदम गाह्रो भइरहेको थियो कि यो गाह्रो हुँदा हुँदै पनि हामी यहाँसम्म पुग्यौँ र हाम्रो यस्तो सक्सेसफुल भयो इभेन्ट, यसको लागि एकदमै खुसी छु म होइन। र यो इभेन्ट मैले मात्र गरेर सक्सेसफुल हुन्थेन होला, धेरै हुनुहुन्छ र मैले एकचोटि सबै भोलुन्टियरलाई स्टेजमा बोलाउन चाहन्छु है। सबै भोलुन्टियर जो जो हुनुहुन्छ नि सबैलाई स्टेजमा आउन अनुरोध गर्छु है। प्लिज सबै भोलुन्टियरहरू एकचोटि स्टेजमा आउनु त, ल ल ल आउनु त एकचोटि। ओके ल, म खासमा किन पनि बोलाएको भन्दा होइन, उनीहरूलाई मैले यति धेरै गाली गरेको छु है, यति धेरै भनेको छु, यति धेरै दुःख दिएको छु, यति धेरै निराजन भन्दा प्रेसरमा काम गराउने मान्छे अरू कोही भेटिनँ, मेरो बा आमाले पनि त्यति मलाई प्रेसर दिएनन् होला भन्ने गर्छन् कि यिनीहरू होइन। एकदम त्यो यो गर्दाखेरि मैले पुस गर्दाखेरि उनीहरूले धेरै सिकेको पनि पाउनुभयो होला सायद, अघि धेरै कुराहरू प्रेजेन्ट गर्नुभयो होइन। सब हामीले नै आफूबाट भोगेर सिकेको कुराहरू हुन् कि जति पनि उहाँहरू हुनुहुन्छ सबै सायद लाग्छ उहाँहरू क्यापेबल हुनुहुन्छ। अब चाहिँ मलाई के विश्वास छ भने अब आउने दिनहरूमा काठमाडौँमा मात्र होइन कि पोखरामा पनि प्लान गरिरहेछौँ, बुटोल चितवनमा पनि प्लान गरिरहेछौँ। हाम्रो टिमले चाहिँ सबैतिर नै काम गर्छ अब होइन, किनकि हामीले हामीलाई मात्र होइन कि अरूलाई पनि ग्रो गराउन छ र यो गर्नलाई हामी भोलुन्टियर त एउटा माध्यम भयौँ। यसको लागि सपोर्टर, स्पोन्सर सबैलाई आग्रह गर्न चाहन्छु कि अब आउने दिनहरूमा पनि तपाईँहरूको साथमा यो सक्सेसफुल कहिले पनि हुन्न, तपाईँहरूको एकदम ठुलो साथ चाहिएको छ। हामी एउटा सानो मान्छेहरू हौँ तर पनि ठुलो एम बोकिरहेछौँ। यो कुरालाई सपोर्ट गर्नुहुन्छ भने सम्पूर्ण यहाँ बस्नुभएकालाई पनि अनुरोध गर्दछु। र त्यस्तै गर्दै एउटा सानो एनाउन्स पनि गर्न चाहन्छु। आइआइटी नेपाल एउटा हाम्रो राम्रो पार्टनर हुनुभएको छ र आज जति पनि फाइनलिस्ट हुनुहुन्छ, नजिते पनि सबैलाई 30% स्कलरसिप दिएर उहाँलाई जे पढ्न मन छ त्यो सहयोग गर्छु पनि भन्नुभएको छ र आउने दिनहरूमा हामीलाई पनि सपोर्ट गर्छु भनेर भर्खर एनाउन्स गर्नुभएको छ। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अर्किड कलेज, त्यस्तै हाम्रो अर्किड कलेज, टेक्सस कलेज जसले यति धेरै राम्रो एउटा भेन्यू दिनुभयो, स्पोन्सर गर्नुभयो, इभेन्टलाई सक्सेसफुल बनाउन हेल्प गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो मिडिया पार्टनरहरू सम्पूर्णलाई, त्यस्तै हाम्रो सपोर्टरहरू जस्तै ई सेवा हुनुहुन्छ, एकदम धेरै हुनुहुन्छ, लिपफगले त हाम्रो स्पोन्सरै गर्नुभएको छ होइन। त्यस्तै हाम्रो आइआइटी नेपाल, लाभा नेपाल, मैले नाम बिर्सेँ होला सरी होइन, त्यो सबैलाई जो जसले सपोर्ट गर्नुभयो यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। र मेरो प्रत्येक भोलुन्टियर जो एकदमै डेडिकेसन दिएर निराजन दाईको गाली सुनेर यहाँसम्म पुग्नुभयो उहाँहरूलाई सम्पूर्णलाई एकचोटि तालीले एकदम हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। र म यहीँबाट भन्न चाहन्छु कि हाम्रो भोलुन्टियरहरूको साथ मैले अझै एउटा जुन एम राखेको छु आउने दिनहरूमा पाउनेछु भन्दै सम्पूर्णलाई धन्यवाद भन्दै यो कार्यक्रमको अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।